एक गोल भइसकेपछि अहिले अब पेनल्टी मार्फत चाहिँ छिनोफानो हुने भएको छ। अहिले डाँडागाउँ फुटबल क्लबले डाँडागाउँ अथवा डाँडागाउँ एफसीले हानेको प्रहार गरेको बल चाहिँ व्यक्तिले छेक्न सफल हुनुभएको छ। अब त्यसै गरी पिण्डेश्वरी फुटबल क्लब पिण्डेश्वरी एफसीको तर्फबाट प्रहार हुन लागिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, ल गोल पिण्डेश्वरी फुटबल क्लबले चाहिँ प्रहार गरेको बल लागिसकेको छ। डाँडागाउँ फुटबल क्लब डाँडागाउँ एफसीले प्रहार गर्न लागिरहनु भएको छ। दर्शकवृन्द, दुईटा बल चाहिँ दुइटै बल डाँडागाउँ एफसीले प्रहार गरेको बल चाहिँ विफल बनाइदिएको छ। दर्शकवृन्द, यसै गरी पिण्डेश्वरी एफसीको तर्फबाट बल प्रहार हुन लागिरहेको छ। अब यो बललाई हेरौँ है त। यो बल पनि लागेको छ।
2-0 पेनल्टी। यो पनि छेक्न बेर लाउँदैन है केटी।
उताको च्याम्पियन रहेछ।
कन्फिडेन्ट एकदम हाई भइसकेको छ, दुईवटा छेकेपछि त हाई हुन्छ अवश्य।
दर्शकवृन्द, डाँडागाउँ एफसीका खेलाडीले बल प्रहार गर्न लागिरहनु भएको छ। हेरौँ यो बल के हुन्छ। यो बल चाहिँ सफल भएको छ दर्शकवृन्द।
यस्तो झिकिदियो हौ।
र त्यसै गरी पिण्डेश्वरी एफसीका खेलाडी आउँदै हुनुहुन्छ।
चिसोले टाउको दुख्यो।
पिण्डेश्वरी
समात।
हिजो त पानी पऱ्यो नि, पानी पऱ्यो।
का खेलाडीले बल प्रहार गर्न लागिरहनु भएको छ। हेरौँ यो बल के हुन्छ। दर्शकवृन्द, यो बल पनि सफलता हुन लागेको
ओहो,
होइन भन।
छ।
केटो होपलेस भयो सिधै।
झन् उसले चाहिँ उ गर्छ होला भनेर त होइन।
त्यसै गरी
सबैले आश गर्दै थियो अघि गोल छेकेको देख्दै गर्दाखेरि।
डाँडागाउँ का खेलाडी बल प्रहार गर्नका लागि आउँदै हुनुहुन्छ। हेरौँ यो बल के हुन्छ। दर्शकवृन्द, यो बल पनि नेटमा सफल हुनुभएको छ।
जितिहाल्यो।
दर्शकवृन्द,
जित्यो।
पिण्डेश्वरी एफसीले आजको।